एभ्रिवान, नमस्ते झोरले धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला सबैजना। देश विदेशमा रहनुभएका सबै आमा बुवा दाजुभाइ साथी सङ्गी सम्पूर्णलाई यो भ्लगबाट म सम्झिन चाहन्छु। तपाईहरुले के गर्दै हुनुहुन्छ? आज चाहिँ बिहानी मौसम यति राम्रो छ साथीहरू। आज चाहिँ हाम्रो चाहिँ बिहान चाहिँ अब बिहान भयो भनेर उठेको है, सरी। अनि एकैछिन त उज्यालो भएको थियो है, फेरि डम्मै बादलले ढाकेर अँधेरै भएर हावा चलेर अहिले चाहिँ फेरि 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 पानी आएछ के, तपाईँले देख्न सक्नुहुन्छ। ए बादलहरू पनि सबै माथि सबै डम्मै बादल लागेको छ, अँधेरै छ के, पुरै अँधेरै अँधेरै छ एकदम। मौसम चाहिँ शीतल एकदम रमाइलो छ साथीहरू। तर चाहिँ बादल लाएर कालै भएछ के, बाहिर चाहिँ उज्यालो छैन। मैले चाहिँ यहाँ लाइट बालेको छु के, यहाँ यसो देख्न सक्नुहुन्छ। म चाहिँ किचनमा छु। अनि मैले चाहिँ अहिले चाहिँ नास्ता बनाउन लागेको। आज चाहिँ नास्ता भन्दा पनि अब मेरो चाहिँ यहाँ बाहिर चुल्हा थियो है, बाहिर चाहिँ अब केही ढाकेको छैन नि त, टिनसिन सबै खुल्ला छ नि त, केही ढाकेको छैन किनभने यहाँभित्र एउटा किचन अलरेडी रेडी नै छ है। अनि बाहिर चाहिँ चुल्हामा पकाउन हुन्छ भनेर चाहिँ मैले चाहिँ बाहिर चुल्हा बनाएको थिएँ। तर पानी आउँदा चाहिँ यहाँ बनाउन मिल्दैन कि, यहाँ चाहिँ पानी आयो भने चाहिँ यहाँ रुझ्ने, यहाँ ढाकेर राख्ने। मैले चाहिँ यहाँ यसरी ढाकेर राख्दैछु कि, अनि बनाउन मिल्दैन। त्यही भएर मैले चाहिँ भित्र ग्यासमा चाहिँ, मलाई फेरि ग्यासमा भन्दा चुल्हामा धेरै सजिलो लाग्छ कि, चुल्हामा पकाएको अनि मिठो पनि लाग्छ, अनि धेरै छिटो पनि सजिलो पनि लाग्छ। ग्यासमा पकाउने बानी नभएर साथीहरू दाउरामा एकदम पकाउन राम्रो लाग्छ, मनपर्छ कि, त्यही भएर मैले चाहिँ धेरै जसो दाउरा नै बनाउँथेँ। आँखा चाहिँ हेर्नु न अझै पुरै सन्चो भएको छैन कि, यताको माथिको भएको छ, यहाँ रातो रातो देखिएछ है। अनि भित्रै बनाउन लागेको छु मैले चाहिँ नास्ता। आज नास्ता चाहिँ रोटी, सधैँ रोटी बनाइन्थ्यो, आज चाहिँ पानी आएको भएर ग्यासमा झ्याउ लाग्यो मलाई, अप्ठ्यारो पनि लाग्यो बनाउनलाई भित्रपट्टि। अनि बाहिर पो मजाले बसेर बनाइन्थ्यो है, त्यही भएर भित्र मैले रोटी बनाएन। आज चाहिँ भुजा खाने अनि मासु थियो है, मासु हिजो कुखुरा काटेको मासु थियो। हिजो चाहिँ मङ्गलबार मैले मासु खान्न, अनि त्यही भएर आज बनाउने भनेर चाहिँ आज मासु रेडी छ। आज चाहिँ मासु पकाएर भुजा र मासु खाने हाम्रो प्लान छ। यो चिसोले गर्दाखेरि घाँटीमा के के अड्केको अड्कै गरेछ कि। मैले चाहिँ यहाँ ताई कराई, ताई भन्न आउँछ, कराई बसालिसकेको थिएँ, कराईमा तेल पनि तातिसक्यो है साथीहरू। तपाईँहरूसँग गफ गर्दा गर्दै अब चाहिँ मैले पकाउन सुरु गरेँ। हामी चाहिँ यहाँ त्यस्तो झ्यालहरू नराखेको, यो किचन चाहिँ एकदम गुम्म छ के, गर्मीमा चाहिँ बेसरी गर्मी हुन्छ, भित्र पस्न सकिन्न है। यो चाहिँ पर्मानेन्ट गराएको त होइन, एकछिनको लागि भनेर गराएको है। अनि तर खासमा यो चाहिँ किचन भनेर होइन कि, यहाँ चाहिँ मैले पहिला पहिला बाख्रा पालेको थिएँ नि त। बाख्रा पाल्दाखेरि भुस्सा अति नै थुप्रै राख्नुपर्ने क्या, अब 10वटा बाख्रालाई त भुस्सा चाहियो नि त वर्षभरि खाने। टन्न यहाँ यो हल, यो रुमभरि के, यो कोठाभरि टन्न मैले भुस्सा राख्थेँ कि, भुस्सा चापट राख्थेँ। अनि बाख्रा पनि हटाएँ, अनि यो रुम खाली भयो, यो चाहिँ पुरै खाली भयो। अनि भुस्साहरू पनि राखेन नि त, पुरै खाली भयो। अनि के गर्ने के गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ यो किचन चाहिँ उतापट्टि रुममा थियो कि, उतापट्टि घरको अगाडि घरको रुममा थियो। अनि यो किचन चाहिँ मैले यता सारेँ। अनि सारेको यहाँ चाहिँ अति गर्मी हुन्छ हेर्नु साथीहरू, पकाउन सकिन्न दिनमा चाहिँ। अब के गर्ने, पकाउन नसके नि भोक लाग्छ, पकाउन चाहिँ पर्यो। तर मैले चाहिँ ढोका खुल्ला गरेर, झ्याल छैन कि यहाँ, सानो सानो झ्याल मात्र राखेको, अनि खासै झ्यालहरू चाहिँ छैन। अनि त्यही भएर मैले चाहिँ अब यहाँ यसरी शीतलमा पकाउन पाउँदा खुसी हुँदै बनाउन लाग्छु अहिले चाहिँ नास्ता। यति खुसी लागेछ कि, यति शीतल छ आज चाहिँ, एकदम रमाइलो लागिरहेछ मलाई पनि। अब सधैँभरि यसरी पकाउन पाए त रमाइलो हुन्थ्यो, सधैँभरि पानी आएर पनि काम छैन है। अब पानी आयो भने काम गर्न पनि मिल्दैन। बाहिर काम आज चाहिँ बन्द भयो। बाहिर काम चाहिँ आज चाहिँ दुईवटा गरामा मल बोक्नु थियो, मैले मल बोक्छु भन्ने सोचेको थिएँ, तर मल बोक्न आज पाएन, किनभने पानी आएपछि भिज्यो, त्यो मल पनि भिज्यो। अब भोलि बोक्नको लागि मलाई यति गरुङ्गो हुन्छ त्यो मल, अब एक्लै खेतरा पनि हालेको छैन है। अब ठुल्ठुलो दुईवटा गरा छ। तर यहाँ चाहिँ यति नराम्रो ढोकामा ठोकियो नि साथीहरू, अब खोइ यहाँ उसको झुलको ढोकामा ठोकियो। तर यहाँ चाहिँ मेरो ताई चाहिँ खदिसक्यो। मासु चाहिँ यो चाहिँ के अरे यो 3 किलोको कुखुरा थियो अरे। यो चाहिँ घरमा पालेको कोइलर कुखुरा हो कि।
अनि हाम्रो घरको चाहिँ पोथी पोथी छ नि त, अनि त्यही भएर काटेको छैन। अनि यो चाहिँ कोइलर कुखुरा अन्त छोडुवा कुखुरा के, छोडुवा फेरि यति मिठो हुन्छ कि घरमा त्यो खोरमा थुनेर राखेको जस्तो होइन कि, अति त्यो बाहिर छोडेको एकदम मिठो हुन्छ क्या। अनि त्यही भएर यो छोडुवा चाहिँ दिदीले चाहिँ, आमाजु दिदी के, मेरो चाहिँ पारी हुनुहुन्छ, घरदेखि उता पारीपट्टि हुनुहुन्छ। अनि पारीपट्टि हुनुहुन्छ। अनि मैले चाहिँ यतापट्टि देखाउँछु भनेको कालो यो लाइटको फोक्सले कालै देखियो कि, मैले चाहिँ यो बनाएको देखाएन ल। अनि मैले चाहिँ पकाउन सुरु गरेको छु। अनि यो छोडुवा कुखुरा खाम मिलेर भनेर भन्नुभयो क्या, त्यो ठुलै छ, अब 3 किलोको एउटैले तुर्न सकिन्न नि त, अनि मिलेर खाम भन्नुभयो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ दुई घरले मिलेर यो चाहिँ कुखुरा चाहिँ आधा आधा गरेको। अनि यो चाहिँ मैले आज पकाउँदैछु। कति उस भयो कि यहाँ चाहिँ अँधेरै भयो कि पुरा, बाहिर नि अँधेरो छ है। बाहिरको मासु, ब्रोइलरको मासु पनि कति खानु खासै मिठो पनि हुन्न है, यो कोइलरको जस्तो मिठो हुन्न कि। म तपाईँलाई देखाउँछु क्या, मैले मासु चाहिँ देखाउँछु। हुन त अचेल सबैले लोकल भन्दा त कोइलरै पाल्नुहुन्छ है, कोइलर कुखुरा नै पाल्नुहुन्छ। सबैको घरमा हुन्छ कोइलर चाहिँ, एकदम टेस्टी हुन्छ। लोकल जस्तो चाहिँ टेस्टी हुन्न है, लोकल चाहिँ अति टेस्टी हुन्छ, यो कोइलर चाहिँ यस्तो टेस्टी हुन्न। यो सिजनमा चाहिँ साथीहरू, अब अहिले चाहिँ यो आँप पाक्ने सिजन हो नि है। मासुको कुरा गर्दा गर्दा आँपको कुरा आयो। आँप पाक्ने सिजन, हाम्रो चाहिँ दुईवटा बुट्टा छ कि आँपको चाहिँ। अहिले चाहिँ आँप पाकिरहेको, धेरै चाहिँ फलेको थिएन, हल्का हल्का फलेको थियो घरमा खानलाई, यता गाउँघरमा दिनलाई चाहिँ अब ठिक छ, त्यो पुगेकै अब छ है, ठिकै छ। अहिले चाहिँ आँपको सिजन एकदम जतासुकै आँपै आँप छ। यहाँ चाहिँ हाम्रो पनि आँप पाकेर पुरै झरेछ कि। आज चाहिँ हिजो हावा लगाएको अनि आँप पाकेर झरेर मेरो नानीले बाबुले चाहिँ बिहान बिहानै आँप खानुहुन्छ कि, हेर्नु न यहाँ आँप काटेर बिहान बिहानै क्या खाली पेटमा आँप। यति मनपर्छ आँप हेर्नु, यति मनपर्छ कि नानीहरूलाई जति बेला पनि आँपै खाने कि, त्यस्तो बानी छ साथीहरू, के गर्नु। म चाहिँ अब पकाउँदैछु, पकाएर सकेपछि चाहिँ अब खाने टाइम पनि हुन्छ। अब चाहिँ मासु रेडी हुँदैछ, तातो तातो मासु। के अरे कोइलर कुखुराको, लोकल भन्न आयो, लोकल चाहिँ होइन, कोइलर कुखुराको मासु चाहिँ मैले भुटेर रेडी गरेको छु। अब चाहिँ हाम्रो नास्ता, आजको नास्ता चाहिँ यही हो। नास्ता चाहिँ अब रेडी भएको छ। ल साथीहरू, अब चाहिँ हामी नास्ता गर्छौँ। यो चाहिँ हाम्रो मासु रेडी भइसक्यो, चर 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 भुटेर पडक पडक पड्केछ। अब स्वाम्म खाने हो साथीहरू। म चाहिँ आज नानीको डान्स क्लासमा आएको छु कि, क्लास चाहिँ सुरु भएको छैन। यो चाहिँ नानीको डान्स क्लास देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईजना मात्र नानी र नानीको बहिनी आउनुभएछ। अन्त हेलो भनिदिनु। यहाँ चाहिँ यो चाहिँ डान्स क्लास नानीहरूको, यहाँ चाहिँ सिक्नुहुन्छ नानीहरूले चाहिँ। अरू पनि स्टुडेन्ट पनि अरूहरू हुन्छ। Welcome, welcome. अरूहरू आउँदै हुनुहुन्छ। क्लास चाहिँ अझै सुरु भएको छैन, टाइम छ, 5 बजीबाट सुरु हुन्छ क्लास चाहिँ। अनि साथीहरू, मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मलाई धेरै धेरै माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ, मलाई साथ सपोर्ट दिनु होला। अनि म चाहिँ अब दिनदिनै यहीँ अब नानीलाई लिएर आउने, छोड्न के लिएर जाने, अब कामै यही हो मेरो चाहिँ। अब बिहान जति काम गर्नु भने बिहान चाहिँ हो कि। त्यसै साथीहरू, हस् त साथीहरू, म चाहिँ अहिलेलाई बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्, राम्रोसँग बस्नुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै म चाहिँ बिदा हुन्छु। भिडियो हेरिसकेपछि चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। मलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। अति अति कमेन्ट, धेरै मायाले कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई बाई।